मौसममा आएको बदलीसँगै उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात भएको छ। गोर्खा, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिजो साँझदेखि हिमपात भइरहेको हो। गोर्खाको दुर्गम उत्तरी भेग चुमनुम्री गाउँपालिका विभिन्न ठाउँमा हिजो साँझदेखि हिमपात भएको छ। चुमनुम्री, साम्दो, सामागाउँ, ल्योहो, स्याला लगायतको विभिन्न ठाउँ हिउँ परेको छ। पश्चिमी न्यून चापे प्रणालीको कारण अहिले देशका अधिकांश भूभागमा बादल लागेको छ। आज अपराह्नदेखिको मौसम घमाइलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सोमबार साँझबाट भित्रिएको पश्चिमी न्यून चापे प्रणालीले काठमाडौँसम्म छिटपुट वर्षा गराएको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि हल्का वर्षा भएको थियो। शुक्रबारदेखि भित्रने अर्को प्रणालीले पश्चिम नेपालमा राम्रै वर्षा गराउने सम्भावना रहेको छ।